दर्शकवृन्द नमस्कार। कार्यक्रम सौराइ सुदूरकी लेबरे म तमरी सुदूरपश्चिमकी चेली कार्यक्रम सञ्चालिका निर्मला खडायत तम्रा सामु आइसकेछु। कार्यक्रम सौराइ सुदूरकी एनटिभी कोहलपुर बठे तम हरेक हप्ता सोमबार साँझ 6 बजे हेर्द सकन्छौ। यी कार्यक्रममा हम सुदूरपश्चिमको कला, संस्कृति, यहाँको रहनसहन रे खानपानका विषयमा कुरडी अद्दौँ। आजका कार्यक्रममा हम तमलाई सुदूरपश्चिमको एक मौलिक परिकारका विषयमा जानकारी दिने हौँ। त्यो परिकार के हो, त्यो परिकार कसरी बनाउन हान रे त्यो मौलिक परिकारको महत्त्व के छ भणबरे आज हम तमलाई वहीँ जाइबर धेकाउने हौँ। तैखिलाई हम कञ्चनपुरको कृष्णपुर नगरपालिकामै आया छौँ। कृष्णपुर नगरपालिका 3 नम्बर वडाका गङ्गादेवीका घर आया छौँ। आछ बाँकी कुरडी हम तमसित वहीँ जाइबर अद्दौँ। ढोग्गरे आमा,
भाग्यमानी भया बुवा, भाग्यमानी भया।
आराम छ?
आरामै छ, तम छौ आराम?
निकाइ छु। साँझो बेला छ देख्या, आज हम तमरा घर आया। के खुवाउने हो आमा?
अब पतौला पकाए खुवाइदिन पुइ।
पतौला? त्यो क्या का हुना आमा?
घोका।
ए घोका बन्ने भो?
घोका बन्न।
अच्याल त घोका सिजन लै छ धेक्या।
सिजन छ घोकाको।
खेतमी लाइरहेछ।
खेत लाइरहेछ।
ए हिटो पुइ आमा, आज त्यो कसरी बनाउन हान, तैको महत्त्व के छ रे खानामी त्यो कसो हुन्छ भणबरे हामीलाई जान्न धेक्या। आज हामीलाई सिकाउने हो बा?
सिकाइदिन हिट।
ए हिट पुइ हिट आमा।
हिट पुइ।
अब पहिले हम कहाँ जानु आमा?
खेत जान।
ए क्या?
ल्याउन आइलाई घोका।
ए ल पुइ ल हिट।
हिट।
मेरो त फरिया विधि जान्छ पुइ आमा।
उबारी हाल पनि। घोका छन्, भुजा छन्, तोरिया छन्, करेला छन्, काँकडा छन्।
हाय तग्दा।
यहीतिर काँकडा छन्।
यिन कति महिनासम्म खाना हुन आमा यसरी पतौला सतौला?
पतौला सतौला यिन मुसुरी हार लागन्छ रे। उही दिन बटिका खानुपर्छ अरे पुइ सुकुन्ज्यासम्म। अब यिन सुक्दो लाग्यो रे, अब 2-4 दिन और खाना अरे पुइ होइगयो।
यिन त उसाइ पोलबर खाना लै मिठा हुन पुइ आमा?
पोलिबर खाना हन मिठा हुन हन ब।
हाय हाय।
पोलिबरलाई खाना हन, उसाइलाई खाना हन, पतौलालाई खाना हन।
ए हाय हाय। तग्दा। अब गाउँघरतिर त धेक्या आफै लगायो आफै खा।
आफै लगायो आफै खायो। बेच्चाइन केही नदाइन। काहीँ काहीँ बेच्चा होला, कहिले काहीँ बेच्चा होला साग तरकारी।
हाय हाय।
सबै चिज घोगा सोगा काँकडा।
कति कट्टामी लगाइरहेको छौ आमा यो घोका?
10 कट्टा।
ए 10 कट्टामी पुरै घोकाइ लगाया भए। हाय हाय।
3-4 कट्टा त खा हाल्ला अरे। बर्ताइ जाए खाइन हन।
बाणन छोलै होला रे क्या?
हन अहिले कति लैया, 4-5 जना अहिले लैया।
भैँसालाई पाल्या रहेछौ पि आमा?
भैँसालाई छन्, 2 भैँसा छन् दिने।
2 भैँसा पालिरहेछौ?
बाख्रा छन्।
ए
कोही खेतपातीलाई बनाइरहेछु।
हाय हाय।
सागपातलाई छनै छ।
आफै लगाउँछ सबै चिज?
लाउन,
आपत हुने आमा गोरु बच्चा यति पाल्ला?
के हुने आपत? इतै कि छोलीबाट लैन पुइ।
हुन्छ आमा हुन्छ।
ए रौँ हुन हन रे न चोरी।
हाय हाय।
चोरी हुन हन पुइ निका हुन हन ब।
ए
तब यिनलाई यसरी टिप्दो पडन्छ।
त निकाल्नु पर्ने भयो सबै?
यिन चोरी सबै निकाल्ला।
ए तै हालेले के हुने भयो आमा?
यो हालेले हुन त पिसिन पिसी जाने हुने, तबलाई निको लाग्दैन, साफ साफै हो, फोहोर फोहोरै हो।
घोका खाना त अचेल त बाहर होली पे आमा?
घोका खाना कि
गाउँघरतिर?
गाउँघरतिर घोका खाना बाहरै छ पुरै। अब सुक्दा लाग्यो। बाहिरखि बाल्यो, अब ठुल्ठुला मुढा बाल्यो रे, पोल्यो रे, खायो रे, आनन्द। आदि पानी आउनाले बाहिरखि मुढा बाल्यो आएको थिएन, नजिक इतना इतना मुढा जोती भएर इजा पछि जाने हुन् पोल्लाइलाई।
दर्शकवृन्द, आज हम तमलाई सुदूरपश्चिमको एक मौलिक परिकार पतोला बनाउन सिकाउने हौँ। धेक्या त्यो घोका बठे बन्ने रहेछ। अहिले आमाले हामीलाई खेतै बठे घोका टिप्बरलाई धेकायो रे यहाँ आइबरे अहिले घोका छोल्न लागेछन् धेक्या। अब घोकाइबठे त्यो पतोला बनाउँछ भन्यो, खुबै मिठो हुन्छ भन्यो त्यो परिकार। अब त्यो कसो हुन्छ भणबर त आज हमलै खाइबरे तमलाई लै स्वाद बताउँला धेक्या रे कसरी त्यो बनाउनाछन् भणबर लै आज हम तमलाई सिकाउने हौँ। पतौला बनाउनाखिलाई सबै पहिले तमसित यो घोका हुनु पडन्छ। बजार सुक्या घोका हैन धेक्या, बोटैमी अच्याल त घोका लागिरहन भण्यौ, तसोइ ताजा घोका हुनु पडन्छ। यो सारा घोकाको तति निको हुनैन भन्ना थ्या आमा रे थोक्का यो दुधिलो घोका भएले निको हुन्छ भन्ना थ्या आमा। अब ये क्याद्दे भए अब हम येलाई?
इसा घोका। अब यसलाई उदाड्डौ।
हाय।
उदाडिबर पुइ ये पिस्सौ सिलाउटामी।
हाय।
सिलाउटामी पिसेर पुइ ताइनी नुन खुर्सानी जिरो भन्ने कुरो हालेर पुइ तै पतौला पकायो।
हाय।
तै पतौला पकाएर पुइ खायो।
ए, अब उदाड्डौ बे।
उदाड्डौ।
हाय।
ल उदाड्डौ।
इतैमी उदाड्डे आमा? आमा मुलै उदाड्दैन बे, हैन बा?
हे, उदाडा, उदाडा, उदाडा।
मुइले सुने अनुसार आमा यो पतौला भण्या धेक्या।
हजुर।
यो खुबै मिठो हुन्छ भन्नान। यो नातनी हो बा तमरी?
मेरो नातनी हो रे बा।
ए, बसा पुइ आमा,
बस। बा, यहाँ बस। बस बा, बस।
बस बा, बस।
बस बा, बस। ले बा, उदाड।
खुबै ज्ञानी रहेछ धेक्या।
ज्ञानी, नन्दिन त ज्ञानी हो मेरो नातनी त रे।
हाय, है ते। कबठे हो आमा यसो बनाउन लाग्या तम?
यिन होइया भौत दिन। मुसुरे हार लागन्छि रे।
हाय।
मुसुरे हार लाग्या अब मनमना पलि खाना भए पुइ पसिगेन यिन पतौला पकाउन।
हाय, हाय। अब इसाइ पकाउने हो आमा?
अब ये इसा, ये दुधेली छुन्ज्यासम्म इसाइ पकाउने हो।
हाय।
दुधेली सुक गएबर पुइ पिसेरे रोटा पकाएर खायो।
ए, पिस्से भया यसलाई?
पिस्सी हुँ, पुइ यैनी नुन खुर्सानी हाल्लौ, हल्दो हाल्लौ, पुइ ये पतौला पकाउने।
ए, हाय।
आज तुमलाई चखाइदिउँ भण्या हुँ रे।
हाय।
आइया मेरो घर आज अब
हमलाई सिकबर जानु
पुराना उयो खाना हो यो।
आमा, यो याँखी तमले यो ठुलो ढुङ्गो राख्या छौ धेक्या।
हजुर।
यो ढुङ्गालाई के भन्नान?
सिलाउटो।
यति ठुलो लै हुने रहेछ सिलाउटो?
यति ठुलो सिलाउटामा त घोका पिस्ता सजिन्छ माडा खाना, पत्याउला पकाउन।
कहाँबठे ल्याया हो आमा यसलाई?
ये पहाड है।
पहाड है ढुङ्गो उचाइ ल्याया भया?
पहाड है, गाडीमी ल्याया हौँ। भैंसा डल्ला गाडीमी।
ढुङ्गा त यहाँ लै मिल्लाइनन् रे आमा?
यहाँ मिल्ला हैन, पहिले यहाँ मिल्लाइन्थ्या। पल्ली कहाँ उथ्या, कच्ची घर हुन्थ्या रे। पुइ उन ढुङ्गा मिल्लाइन्थ्या। पहाड है यो ढुङ्गो राखि ल्याया हौँ।
आमा, अच्याल त भौत जसो मान्छे यो पिस्या सामान त मिक्सरमी पिस्साछन् धेक्या।
हजुर।
तमले मिक्सर राख्या थिएन आमा?
मिक्सर त छ रे, मु मिक्सर मिठो मान्नै। अगाडिबठै हमले इसरी खाया, इसरी पिस्या, खाने मन लाग्यो कि बस यिनी घोका सिलाउटा पिस्या रे, चामल लै सिलाउटा पिस्या रे, माडा पकाउने भया, सिलाउटा पिसेका माडा, सिलाउटा पिस्या घोका पत्याउला निका हुने भया।
मिठो तम इसैमी मान्ने भया, सिलौटामी?
सिलौटाका मान्ना हम मिठा।
ए। पिसिनालाई खुबै निको पिसिना रहेछ आमा।
हम पिस्सा अब सदाइँ सालको साल। पुइ वैशाख महिनालाई घोका लाउन, पुइ वैशाख महिनालाई हम पतौला खाना। यो दोस्र्या हो।
यो कति मसिनो जति पिस्नु पडन्छ आमा यसलाई?
मसिनो त जति बनायालै हुने हो रे, अब तुमलाई।
जसो अब भौत जसानलाई त यो कसो पिसेले मिठो हुन्छ भन्ने होलो धेक्या।
मसिनो पिसेले।
ए, जति मसिनो पिस्यो उति मिठो हुने भयो।
उति मिठो हुने हो यो।
ए, हाय, हाय।
मसिनो पिसेले निको हुने हो।
हाय, हाय। देस आमा, म सिमाइदिन।
कुर्सी ल्याउँ, पुइ बस्साइला तुम।
नै, नै, आमा, आज त हम गाउँघर बनाउन सिकबर जाने हो धेक्या।
ए।
अब कुर्सीमी त बस्या बस्यै हुन धेक्या अब।
बस्सा बस्सा बजार मुन थक्या।
हाय।
हम त गाउँघर त इसोइ हो बुने।
तमसित कुरडेर रमाइलो हुन्ना छ आमा।
ए।
कहाँ बस्यो हो छाडा? हात पिड हुनिन आमा यसरी पिसन्ज्या?
नै नै, हम त पिसिरह्या हम केही भन्दैन।
ए।
मास भया तुम्हारा पोत्याउला पकाउन घोगा भया, हम त सिलौटाइ पिस्छ।
हाय हाय। हाय हाय। ए।
अगाडि बठे हमारी सासू इसरी पिस्यो, उही हमलाई इसै सिक्यो।
पेलो हुने रहेछ देखिया आमा यो पिसन्ज्या त घोका झिक।
पेलो राता घोका हुन्, सेता घोका भएले सेतो हुने थियो, यिन ऊ हुन् राता घोका हुन् राता हुन हम रोटीलाई।
हाय हाय। हाय हाय। ए। हाय हाय। दर्शकवृन्द, आज हम तमलाई सुदूरपश्चिमको एक मौलिक परिकार पतौला कसरी बनाउन हान भनेर सिकाउनखीलाई कञ्चनपुरका किशोरपुर नगरपालिकामा आया छु। अहिले हामीले तमलाई धेकाया आमाले खेत है घोका टिप्बर ल्याया धेक्या हरिया घोका, तन घोकालाई पोड्यायो र पोड्या घोकालाई सिलौटामी पिस्यो आफ्नै हातले। बहुत जसो मान्छे अच्याल अल्छी माणबरे मिक्सरको प्रयोग गर्दान धेक्या, के के मान्छे त अब काममा व्यस्त होइबरलै समय नहोइबरलै अद्दान, तर मिक्सरमी पिस्या भन्दा सिलौटामी पिस्या खानेकुरामी स्वाद हुन्छ, मिठास हुन्छ भनबरे हामीलाई आमाले भन्यो।
अल्छी मान्ने
तमलाई यदि पतौलाई बनाउन चाहन्छौ भनेग्या यसरी हरिया घोका टिप्बर ल्याया रे तन घोकालाई पोडेबरे पिस्या, तै पछाडि कसरी पकाउन हान हम तमलाई धेकाउला।
इसै हो रे हजुर क्याद्दा
कतिजना परिवार छ आमा तमरो?
छु बा, एक सासू छन्, नातनी, दुई बुढाबुढी हम, दुई चेला बुहारी, चेलिन आफ्ना आफ्ना घर छन्, चेलिन नतिना छन् यहाँ दुई,
हाय। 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 ए।
दुई बुढाबुढी हम, 4 5 जना, 6 7 8 जना छौँ क्या नातनी लागिबर।
हाय, 8 जना परिवार छ अच्याल धेक्या?
8 जना परिवार छौँ। नातनी एक नाति आइरहेछ, एक नातनी आइरहेछ।
ए हाय हाय। अब क्या दुख आमा यसलाई?
अब यसलाई पकाउनु पत्याउला, पत्याउला पकाउनु अब।
ए हाय हाय।
ए नातनी पानी ल्याउने बा।
आहा, यो कटोरामी पेलो घि राखिरहेछौ कि आमा, क्याको घि हो?
भुइँसा
ए घि त खुबै चाहिने रहेछ कसो आमा।
घि बहुत लागन्छ क्या। ल्या बा ल्या, पानी ल्या, पानी चाहियो बर क्या,
नाति नातना हुन सजिलो भइरहेछ आमा।
सजिलो भइरहेछ।
यो क्याको धुलो हाल्यो आमा तमले एमै?
यो टुट्टा खानु भनेर थोका गाउँको हाल्या, दाउन हाल्लो गाउँको हाल्या
गाउँको हाल्यो भने आमा। यो कटोरामा के ल्यायो पिस्या?
ओदालो दाउन।
ओदालो दाउन भने के हो आमा?
पहाड हुन्छ यहाँलाई हुन्छ ओदालो दाउन।
ए।
तपाईँ यही हाल्यो भने दाउन हाल्यो भने टुट्टाइन निका हुन हन्, उसरी हुन हुन् त रे निका हुने भया।
ए हाय हाय। हाय हाय। पुइ यो त हरियै छ आमा, पुइ ताजै
ताजै हो लगाइरहेछौँ ओदालो दाउन।
यो यहीँ लगाइरहेछ। देखा बहुत जसो मान्छेहरूलाई त यो दाउनै भन्या के हो भन्नेलाई थाहा थिएन।
थाहा थिएन
तम थोक्काइ भनिदिन आमा, यो दाउनले काम के गरन्छ?
दाउनले टुट्टा नै, टुट्टा नै निका हुन हन्।
हाय। ए हाय हाय।
छन् त कति छन् त भने बाहिर खेल्नु नदिनान्, भित्र आउन रातमै पका जा भन्न हन् रे।
हाय। मन्न नै देखा अच्याल केटाकेटी बनाउनु।
क्या हाय भने
त कहाँ सिकन्न आमा भोल बनाउनु?
पुगिन कहाँ सिकन्न सिक्दैन, तपाईँ त पकाउन सब जसा मान्छे नजिक बस्दैन पुई सिक्दा कसरी, नजिक बसे पो जान्न हन्।
हाय। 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 यो त घोका त मिठो हुन्छ बुइ आमा, पुइ तामी तमले नुन हाल्या।
नुनलाई हाल्लो हो, हल्दोलाई हाल्लो हो, जिरोलाई हाल्लो हो, त्यो मिठा हुनु।
हाय हाय हाय। कति पन्यालो बनाउनु पर्छ आमा यहीको यो?
या भया मुछ्र क्या हो। ए बा एक पात ल्याउन धै आमाको त्वा पुच्छाइलाई।
ए दरुवामी पकाउने रहेछ आमा तम त।
दरुवामी पकाउन हम त दरुवा मिल्लाइ छन्, छन् त ग्यास लै छ रे भित्र, ग्यास अब उति ओद्दैन अचेल ग्यास सकिरहेछ।
हाय। हाय। हाय हाय।
तबै कि हम अचेल यही पकाउना नान कोक्लो लाउना हुन्छ, नान घोगा पोल्ला हुन्छ, मुल्यान घोगा पोली खाना हुन्।
हाय हाय।
तबै हो।
तमले कैबठे सिक्या आमा यो बनाउनु?
यो माइत मेरा आमालाई बनाउन्थिन्, भाउजूलाई बनाउन्थिन्, पुइ यहाँलाई मेरो सासू पकाउँथिन्, तबै सिक्या म।
हाय।
यहाँ हमार जिउ पकाउँथिन्।
कति कति खान्थे आमा पहिले यो?
यो हम खुबै खान्थ्या।
हरिया पातले त्वा पुछ्या आमा, यो क्या खिलाइ हो?
यो त्वामी जेडी नै निको हुन्छ।
ए हाय हाय।
तबै कि धोया त्वा भए क्या, तबै कि ओर्या भया।
हाय हाय। पतौला खिलाइ आगो कसो हुनु पर्छ आमा?
ठिक्कैको हुनु पर्दो
ए हाय हाय। जेदा भएले के हुने भयो आमा?
बल्लाहन, जेता भएले बल्लाहन बा,
हाय।
ठिक्कैको भएले निका हुनाहन्।
तमले कति वर्ष उमेरदेखि यो बनाउन लाग्या हो आमा?
म त भौती अगाडि बिहा भयो, नानाइ छना बिहा भयो।
हाय। हाय हाय।
पुइ यहाँ मेरो जिउलाई धेकेर, म जिउलाई धेकेर मैले पकाउनु पस्या हुँ।
ए हाय हाय। नुन कम भयो आमा?
नै जिरो हाल्या मैले,
ए हाय हाय।
जिरो कम भयो।
ये माझमी कति देरसम्म हुन पर्ने भयो आमा यसरी?
यी भया फर्काउनु यसलाई,
ए तमले पन्यामीलाई घि लगाए आमा?
यी फर्कुन्छ घि लायाबर फर्कने भए, नदिन कसा कि जडिने भया टुट्टा हन्।
हाय। हाय हाय। ए
उसरी त दाउन हालिरहेको छु रे, नै टुटुन्न, टुट्टाइन उसरी त उसरी टुट्या हन्, आगो बर्ता भयो।
दर्शकबिन यसलाई निक्केरी फर्काउनु त गाह्रो छ, अब आमा त कसरी धान। ओहो सकेले आमा,
फर्काउने भ्या।
म त टुटिहाल्नु सोचेँ हुँ,
नै नै टुट्टाइन, टुट्टाइन
देख्दा त टुटिहाल्ने हुनु कसो भइहाल्यो आमा।
धेक्दा नि हो टुट्टी होइन।
हाय। तमले एक फेर फर्काइहाल्यो यसलाई आमा।
अब एक भर फर्काए हामी घि लाउनु, पुइ आधी फर्काउनु रे आधी घि लाउनु।
हाय। ए घि त चाहिने हो कि आमा एमे?
घि त चाहिन्छ, घिमा भए हुँदैन, घि नभएले उसरी अब किनिबरलाई बनाउने भया।
घि नभए मान्छेले क्या दो? हाय हाय
जयको निको चोखो घि छ उहाँ ल्याएर किनिबर पुइ हम बनाउने भया।
हाय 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 हाय
त्यो हो। उसरी अब घि होइरहन्छ, घि त होइरहन्छ।
हाय हाय। गाउँघरतिर मान्छे तबै कि बिरामी कम हुने रहेछन् त क्या।
भुइँसा पाली राख्दा, भुइँसा पाली राख्दा क्या तबै कि घि त हमार होइरहन्छ।
हाय। यति मिठा मिठा खाने रहेछ रुपियाँ आमा।
ताजाको ताजा, मिठाको मिठो।
हाय। पेलो भइरहेछ, झिको पेलो भयो त क्या अहिले त।
उसोलाई पेलो हुने अरे, पुइ त हल्दो हालिदिएर झिक पेलो हुने।
हाय हाय। देख्दामी त अहिले खाउँ खाउँ लाग्दो पो छ आमा।
यो खानामा त झिक मिठो हुन्छ रे।
हाय हाय। हाम्रो त बजारतिर छाडा मोमो खा, चाउमिनै खा, चाउचाउै खा क्या, यिसा चिज त खोजबरलै पाइन नै आमा।
चाउमिन खा, मोमो खा, चाउचाउ खा, होइयो कहाँ पाइने भयो उहाँ।
पहिले पहिले थियो कि नै आमा तमर जमानामा?
नै नै म त यहाँ अगाडि बठाइ हो, माइतलाई नै घोकाइदिएँ क्या, यहाँलाई घोकाइदिएँ क्या।
हाय। एक फेर तमले माडा जसो बनायो भरे तामे घि लगायो भरे आजी एका माथि दोस्रे आजी तमले घोका हाले आमा क्या?
हजुर घि लाउनु, घोगा हाल्या, मसिउटो, घोकाको मसिउटो हाल्या। यो 2-3 तलाको लै हुन्छ, 2-3 तलाको हुन्छ र म त अब उसरी बनाउनु 4-5 तलाका निकै हुने हुन्।
कति तलसम्म बन्ने भयो आमा? ए हाय हाय।
उसरी अब अहिले त म कसै दिन त 2 तलाका 3 तलाका बनाउनु, नति उही हो 5, 6, 7 तलाको लै हुन्छ।
हाय हाय। निका कति तलसम्म हुने भयो आमा मिठा खानामा?
निका त बर्ता त बर्ताइ तलाका 4-5 तलाका हुने भयो। क्याकि हामी पाक्दो रहने भयो, पाक्दो रहने भयो, घि थपड्डे भयो, पाक्दो रहने भयो, घि थपड्डे भयो, पाक्दो रहने भयो, घि थपड्डे भयो, निको हुने भयो।
हाय हाय। हाय हाय।
अब यिनी कसा भयो कि एकतिर लगायो, एकतिर अब पर्कायो फर्कायो, बिचमा घि लगायो, निकालेर राखिदिने भयो, बाहिर लगाएर निका उन हुने भयो।
हाय हाय।
4-5 पानाका जो हुनान् पतौला तिन निका हुनान्।
हाय हाय।
अब उहाँलाई मेरो माइतलाई भाउजू पकाउने भएन, तबै जाने भए।
ए हाय हाय।
कै कै बेला खान्थ्या यसरी घोकाका रोटी, घोकाका?
पुसा महिना घोगा रोटी पिसबर धुलाका। पुस रे माघ भदौका महिना निका हुनाहन्। असौज उथा निकाइ हुनाहन्। चैत फागुन लाग्यो कि पुइ यिन घोगा रोटी निका हुनाइन, रोटा निका हुनाइन।
पितौला त?
पितौला त यिन काचा घोगा भए मात्रै हो।
काचा घोका भए
दुधे घोगा भए मात्र यिन पितौला हुने हुन्, नति हुनाइन, नति यको निको हुनाइन।
जसो आमा हमर सुदूरपश्चिममै धेक्या, नौ जिल्लामी उसरी त केही केही कला संस्कृति मिल्लाहन्।
हजुर। मिल्लाहन्।
तैपनि एकै कुरोलाई फरक फरक नामले बोलाउने चलन लै छ यहाँ धेक्या। जसो येलाई तमले पितौला भुण्या।
हजुर।
और के के भुण्णान आमा येलाई? के के नाम हमर चिन्ने भया?
पतबेला भुण्णान।
पतबेला।
घोगा पतबेला पकालाओ खानाओ। पहिले हमरा बुढापाका खान्थे रे, घोगा पतबेला खाना रहड हुन्छ भुण्णाहन्।
कै ठाउँका भुण्या भए तसो?
हमराइ डोट्यालमी। हमरा डोटी डडेलधुरातिर घोगा पतौला लै पतबेला लै भुण्णान। पतौला लै भुण्णाहन्। घोगा माणा पकालाओ, घोगा पिसरे घोगाका माणा खानाओ लै भुण्णाहन्। त्यैका दुई तीन नाउँ छन्। त्यो हो, नाउँ त दुई तीन छन् यैका। पतबेला लै छन्।
साह्रो हुन्छ कि आमा खान्या कोलो?
कोलो हुन्छ।
कोलै हुने। घोगा त सारा लै हुनाहन् खान्या।
घोगा त सारा हुनाहन्, यो हुनैन। यो त कोलो हुने हो।
दर्शकवृन्द, हामीले तमलाई ऐतरबठे देखाउन लागेका छौँ धेक्या, पतौला कसरी बनाउनाहन् भणबरे। आमाले तै घोकाको लेपलाई त्वामी, आगो बालबरे, त्वा लगाइबरे, तै त्वामी आमाले घोकाको लेपलाई मजाले फिजायो। तैलाई एक फेर थोक्काइ पाक दिदिबरे फर्कायो धेक्या। पुइ तामी घिउ लगायो आमाले। उत पछाडि अर्कातिर पनि फर्कायो, थोक्काइ देर पकाइबरे र तामी लै घिउ लगायो। यो घोकाको पतौला 3-4, 4-5 तलासम्म लै हुने रहेछ धेक्या। तर सामान्यतया मान्छेहरूले 2 तलासम्म बनाउने रहेछन्। हाय।
छाँचसित लै खुबै निको हुन्छ यो। बढ्ता यो छाँचैसित निको हुन्छ। दहीसित, छाँचसित, दुधसित निको हुने भयो।
हाय, हाय। पहिले पहिले घर है बाहिर जान्ज्यालै यो बनाइबर लैजान्थ्या आमा, क्या रन्थ्या?
घर है पहिले पहिले उति लाउन आइन्थ्या, पछि पछि लाउन लाग्या हो फेरि। निसौसे बनाइ लैजान्थ्या पहिले त, घरभन्दा बाहिर गएमा। अझ एको बाडी हुन्छ। एको घोगाको, गहुँको बाडी बनाएर त्यो बाडी लैजान्थ्या हम। बाहिर गएले इतना इतना कसारका डल्ला बनाएर त्यो कसार भन्नान् तैलाई। पुइ तन इसाइ मालुका पातमी ओरेरे, पुइ तिनै बाँधेरे गया। बना हाल्या, पतौला बना हाल्या, पक्या। अब तुम यी हरियो साग बनाएर आएछौ, खुबै निको। यी उ छाइ छ, छाइ छाँच छ। तै खा, यी पतौला खा, धै कसा भए पछि धै चाख्दा जान्छ अब।
ए, हरियो साग बनाएर रहेछौ धेक्या आमा?
हरियो साग भने अब के बनाऊ भनेर आज हरियो साग। तै हरियो साग तैसित त खुबै निको हुन्छ।
क्याको हो आमा हरियो सागमी?
त्यो हरियो साग लाएर आएछौ।
ए, आफै ल्याएर आएछौ?
पर भिन्डी लै बनाया नै, अब बनाउला। अहिले तति खा।
ऐतर धेक्त्या तसै भैंसाकी छाँच हो आमा यो?
उसै भैंसाकी छाँच हो।
आहा।
धै खाना धै कसो भयो, तमर मन आउने हो कि नै रे, अब बजारका खाएर आया मान्छे रे, अब हम गाउँघर त्यसै खाना रे।
गाउँघरैको निको लागन्छ आमा मुइलाई त।
हुन् रे।
दर्शकवृन्द, आमाले पतौला बनाइसकिहाल्यो धेक्या। अब बाँकी रया पतौला उनका बुहारी पकाउन लागेकी छन् धेक्या। याँखी आमाले पतौलो राख्या छ। पहेँलो रङको छ पतौलो, खाउँ खाउँ लाग्दो छ धेक्या। तसैमाथि ऐतर त आमाले, आहा, घिकी बास धेक्या, गजब निकी बास आइरहेछ, खाउँ खाउँ लाग्दो छ। बासलै पुरा मनमोहक बास छ धेक्या, मनै लोभ्याउने किसिमको बास छ। याँखी सेतो भैंसाकी बाकली छाँच रे हरियो साग दिइरहेछ आमाले। अब यो कसो हुन्छ पतौला, हाम तमलाई खाइबर धेकाउनु हाँ। आहा, आमा, जसो पो मिठो हुने रहेछ यो त।
निको हुने रहेछ बा।
गजब मिठो।
हम खाना आफू तसो बनाएर खाना।
तग्दा कोलामी कोलो देखिया।
पिस्याको पनि निको हुन्छ। कोलामी कोलो, खानामी स्वाद। सब कोही मान्छे जान्नलाई नै पुग्यो, बुनलाई नै पुग्यो घोगा।
यति मिठो लै के हुने रहेछ तग्दा
है, तसो बनाइदिउँला आया। छाँचसित मिठो हुन्छ।
बहुत मिठो हुने रहेछ आमा। बजारका खानेकुरा त के हुन् यिनीहरू?
के हुन् खानेकुरा, के न के सड्या गलेको बासी तुसी कै दिनको कै जुगको हुने हो, नपाइबर बिचरा क्या धान्ने, नकिनबर क्या धान्नु, बजार मान्छे खानै पर्यो।
हाय आमा, क्या दियो
म त गाउँघरको त ताजो हो।
हाय, म त यो लै जाने हो आमा, दिने हो।
लैजाला, लैजाला। पकाउन छ, मेरो बुहारी पकाउन छ, अहिले लैजाला।
हुन्छ आमा। यो यति मिठो छ। अहिलेसम्म मैले तमलाई हाम्रा यो सौराइ सुदूरकी कार्यक्रममै बहुत जसा हाम्रा मौलिक परिकार बनाइबरे धेकाया छु रे तन मौलिक परिकार मैले आफैले पनि चाख्या छु। तर यो मौलिक परिकार अहिलेसम्मकै सबैभन्दा स्वादिष्ट रे मैलाई मन पड्ड्या मौलिक परिकार भन्या मैले। कमलो धेक्या, बच्चानले खाना लागि लै हुन्या, बुढापाकानले खाना लागि लै हुन्या रे तैमाथि एको स्वाद त मैले आज चाख्या धेक्या, म त जिन्दगीभरि भुल्ले हुनु एको स्वाद। बजारका नयाँ नयाँ परिकार कि आउनाहन् भणबरे विदेशी परिकारन जन चाख्या। एक फेर तम हाम्रो सुदूरपश्चिमको यो मौलिक परिकार जसरी भएलै चाख्या, नत्र तमलाई पछुतो हुने हो हेर। आजका कार्यक्रममै हामीले तमलाई पतौला कसरी बनाउनाहन् घोकाबठे भनबरे धेकाया। एकदमै मिठो मौलिक परिकार पतौला तमलै एक फेर बनाइबरे प्रयास गरिहाल्या रे खाइहाल्या। आजका कार्यक्रमबठे हमलाई बिदा दिय। अर्का कार्यक्रममी हम अर्को विषयवस्तु लेबरे तम्रा सामु आउने नै छौँ। निकेरी बस्या। हाम्रा कला र संस्कृति हाम्रा सम्पत्ति हुन्। यिनको हम सबैले संरक्षण गद्दु पडन्छ। क्यामेरामी आदित्य विक्रम छेत्रीसँगै म कार्यक्रम सञ्चालिका निर्मला खडायतले बिदा हुनु। नमस्कार।